दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ र फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता, आदर्श लगायतका विभिन्न कुराहरू हामी समेट्दै आइरहेका छौँ र यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि बझाङको बुङ्गल नगरपालिकाका नगर प्रमुख जय धामी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले वर्तमान समसामयिक राजनीति, खास गरी चाहिँ बुङ्गलको चाहिँ यो 4 वर्षे विकासको कोर्स, त्यसमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका कुराहरूमा हामी ब्रेकडाउन गरेर हेर्नेछौँ र आगामी वर्ष यो चल्दै गरेको यो आर्थिक वर्षमा के कस्ता परियोजनाहरू सम्पन्न हुँदैछन् र उहाँले गरेरै छोड्ने केही परियोजना छन् भने पनि यहाँहरूमाझ उजागर गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अनि यसपालिको राजधानी यात्राको चाहिँ मकसद के थियो, अथवा यो चाहिँ नगरवासीहरूकै काम, मन्त्रालय, बजेट यस्तै हो कि त्योभन्दा आफ्नो निजी पनि काम थियो कि के थियो?
हाम्रो यो अहिले चाहिँ ठ्याक्कै असाढ मसान्त आर्थिक वर्षको अन्तिमतिर सबै काम सकेर अब राजधानीतिर आउनु पर्यो भन्ने पो।
हजुर।
अनि यसमा चाहिँ अलिकति लामो समय बसाइ चाहिँ हाम्रो यो केही विपदका समस्याहरू छन्, ती विपद सम्बन्धीका समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि केही पुलहरू थिएनन् हाम्रो, त्यो बाढी पहिरोले लगेका, अनि केही अन्य घरहरू विभिन्न ठाउँमा पहिरोहरू गएको अवस्था थियो। त्यसले चाहिँ हामीले यो विपद प्राधिकरणसँग केही समन्वय गर्दैछौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अलिक बढी समय लाग्यो। त्यही सन्दर्भमा यहाँ आइएको।
त्यसमा मन्त्रालयहरूसँग चाहिँ समन्वय के?
मन्त्रालयहरूसँग त अब अहिले त्यति धेरै खासै काम त छैन, तैपनि अब हाम्रो विद्युतको एउटा काम छ मन्त्रालयदेखि लगायत अब विद्युत विकास विभाग एनइएसँग, अनि त्यसपछि चाहिँ बाँकी यहाँ हाम्रो विपदको प्राधिकरणसँग बढी काम हुन्छ, अनि मन्त्रालयबाट केही कुराहरू भन्न लाउनु पर्ने हुन्छ।
भनेको आएको कुरा मिट गर्यो।
एक दुईवटा कुरा हुन लागिरहेको छ, एक दुईवटा भएको छ।
सुरुमा हामी हाम्रो कार्यक्रममा जानु अगाडि चाहिँ यो समसामयिक जुन राजनीति छ, एक वर्षमा देखिएको यो राजनीति र यो पछिल्लो नयाँ सरकार फर्मुलेसन पछाडिको कुराहरूमाथि टिप्पणी गर्न भन्यो भने यहाँको टिप्पणी के हुन्छ?
होइन, अब जनताले चाहिँ धेरै विश्वास गरेको, आश गरेको अहिलेको सरकार हो, त्यो अनुरूप चाहिँ काम गर्न सकेको छैन कि भन्ने विश्लेषकहरूले बताएका छन्। हेर्दाखेरि पनि त्यही देखिन्छ।
आफ्नै पनि भइ छैन विश्लेषकहरूको।
अनि विश्लेषकहरूको होइन त्यसरी भनेका छन् र हामीले पनि त्यसरी बुझेका छौँ। र यसमा अब कुनै पनि सरकार बनाउँदाखेरि अब पार्टीबाट सञ्चालित अथवा त्यो पार्टीसँग आबद्ध हुन्छ र त्यो मलाई लाग्छ यो सरकार र पार्टीसँगको पनि तालमेल मिलेको छैन जस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यस कारणले अब सम्माननीय प्रधानमन्त्रीजी आफै तपाईँको आफ्नै ढङ्गले सरकार चलाइराख्ने खालको
एक्लै पनि कहिलेकाहीँ लड्नुपर्छ भनेको।
प्रवृत्ति भएको मान्छे देखिनुहुन्छ र यतापट्टि अब धेरै ठुलो पार्टीलाई चाहिँ एकदम ठुलो हाइटमा पुर्याएर चाहिँ अब सबैभन्दा शक्तिशाली पार्टी बनाएर बसेको पार्टी सभापति रवि लामिछानेजी, अब दुइटैको चाहिँ होइन उहाँहरूको चाहिँ तालमेल मिलेको छैन जस्तो देखिन्छ।
आज मात्र भेट पनि भएको छ, यहाँ 45 मिनट कुरा भएको छ।
अब बेला बेलामा भेटघाट गरिराख्नुहुन्छ उहाँहरूले, अब के कुरामा चाहिँ सम्झौता गर्नुहोला। तर देशमा जुन परिस्थिति देखिएको छ त्यसमा मलाई लाग्छ नागरिकहरू सबै त्यति धेरै मात्रामा सन्तुष्टि देखिन्नन्।
अहिलेको चाहिँ यहाँको लेटेस्ट बजेट फर्मुलेसन, यो नगरसभा अधिवेशन बजेट अनि त्यसको प्रोजेक्सन चाहिँ कस्तो रह्यो?
हामीले नगरपालिकाको कुरा गर्नुपर्दा, हाम्रो नगरपालिकाको कुरा गर्दा त अब हामीले जुन सिस्टमले बजेट विनियोजन गर्ने गरेका थियौँ त्यही हो हाम्रो सामान्य भौतिक पूर्वाधार, सामान्य कुराहरू चाहिँ अब जुन बेसिक निड्सहरू छन् जनताका, तिनै बेसिक निड्सहरूमा चाहिँ हामीले चाहिँ बजेट विनियोजन गर्ने गरेका छौँ।
नगरपालिकाको यसपालि अलिकति चाहिँ फोकस यो कुरालाई अलिक बढी हामी फोकस गरेका छौँ भन्ने थियो बजेटले।
बजेटले ठ्याक्कै तपाईँको चाहिँ अब सानातिना कुराहरूलाई नै फोकस गर्ने अवस्था छ, जुन रेगुलर कन्टिन्यू गरिराख्नुपर्ने कामहरू छन्, निरन्तरता दिनुपर्ने कामहरू छन्, तिनैलाई बढी फोकस गरेको अवस्था हो।
रेगुलर।
नयाँ कामहरू गर्न सकिने ठुला ठुलो धेरै बजेट पनि हुँदैन हामीसँग, बजेट सामान्य हुन्छ। सबै चाहिँ बजेट भनेको अब हाम्रो चालु खर्च, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नगरपालिकाकै कर्मचारीहरू अथवा यो सशर्तकै बजेटहरू बढी हुन्छ।
अनि सबै नै चाहिँ यो भएन ऊ भएन भन्ने होला, माग्ने नै हुन्छन् होला। अनि मेयरको नि पीडा मर्म हुन्छन् कि के हुन्छ कि हुन्नन्?
होइन, हामीले देखेको समस्या एकातिर हुन्छ र जनताहरूले चाहिँ माग एकातिर हुन्छ। अनि त्यसपछि देखिने समस्याहरू समाधान गरौँ भन्दाखेरि अब साथीहरूको अथवा कतिपयको मागहरू अर्कोतिर हुन्छ र देखिँदाखेरि चाहिँ धेरै अब विपदमा धेरै समस्याहरू नै हुन्छ, सुशासनका लागि धेरै नै अब लगानी गर्नुपर्ने हुन्छ, भौतिक पूर्वाधारहरू केही पनि छैनन्, एउटा भवनहरू बनाउनै पर्ने हुन्छ, अनि विद्यालयलाई अलिकति सुधार गर्नै पर्ने हुन्छ शैक्षिक क्षेत्रतिर, अनि कृषितिर लगानी गर्नै पर्ने हुन्छ, कृषि अनिवार्य हो। अनि त्यसपछि चाहिँ तपाईँको स्वास्थ्यतिर त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि सेक्टरहरू धेरै देखिन्छन्, समस्याहरू धेरै देखिन्छन्, तर हामीसँग बजेट थोरै मात्र हुन्छ। त्यस कारणले सबै कुरालाई चाहिँ हामीले समेट्न नसकिएको अवस्था हुन्छ। एकातिर काम गऱ्यो भने अर्कोतिर छुटिराखेको हुन्छ।
अब हामीले भवन पूर्वाधार संरचनाजन्य कुरामा जाउँ, त्यसमा पनि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन गरेर एक एक गरेर जाउँला। हामीले चाहिँ यो 4 वर्षमा चाहिँ पूर्वाधार भवन संरचनाहरू तयार गरेको चाहिँ विषयमा सुरुमा चाहिँ स्वास्थ्यमा हामीले के चाहिँ के के स्ट्रक्चरहरू बनायौँ?
हामीले स्वास्थ्यतिर चाहिँ थोरै केही अलिकति सेवा पनि फोकस गऱ्यौँ र त्योभन्दा बढी हामीले भौतिक पूर्वाधारहरूमा फोकस गऱ्यौँ। हामीले स्वास्थ्य नगरपालिकाको नगर हस्पिटल 15 सयको त्यो कम्प्लिट गऱ्यौँ। अनि त्यसपछि चाहिँ त्यहाँ हामीले सबै 11वटा वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू जो छन् तिनका सबै भवनहरू बनायौँ, सबै बनायौँ।
आफ्नै भवन छन्, अस्पताल कति शैय्याको छ?
र त्यसपछि अस्पताल हाम्रो 15 शैय्याको छ।
दरबन्दी कति छ?
दरबन्दी अहिलेसम्म हाम्रो क्रिएट भएको छैन, दरबन्दी भएको छैन, त्यहाँ सर्न पनि पाएको छैनौँ।
भएको छैन। ए, नयाँ छ, अपरेटिङमा बाँकी।
अहिले भर्खरै तपाईँको यो असारमा हस्तान्तरण गरेको छ हामीलाई। अनि अब हामी 1-2 महिनाभित्र त्यसलाई चाहिँ सुचारू गर्दैछौँ।
कति जनशक्ति चाहिने हुन्छ? जस्तो 25-30 त्यस्तो त होला नि मोटामोटी।
त्यहाँ 30-40 जनाको दरबन्दी चाहिने अवस्था छ उसमा चाहिँ नगर अस्पतालमा चाहिँ हाम्रो।
अनि आधारभूत स्वास्थ्य केन्द्रहरूका सबै चाहिँ बने 11वटै।
आधारभूत स्वास्थ्य केन्द्रहरू हाम्रो 11वटा वडामा पुराना 5वटा हाम्रा स्वास्थ्य चौकीहरू थिए, ती एज it is भयो र त्यस बाहेकका अरू चाहिँ फेरि हामीले अरू सबै 6वटा जति हामीले बनायौँ। त्यो चाहिँ
अनि वडा भवनहरू चाहिँ कति बने, कति बन्न बाँकी छ, कति प्रक्रियामा छन्?
वडा भवनहरू हाम्रो पुराना गाविसहरू 5वटा गाविस मिलेर नगरपालिका बनेको, 5वटा पुरानै थिए हामीसँग। र त्यसमा चाहिँ अझ फेरि एउटा देउलीकोट गाविसको भएको अहिले जुन वडा नम्बर 9 छ त्यहाँ एउटा भवन बन्यो र बाँकी वडा कार्यालय चाहिँ लगभग सबै बनिसक्यो अहिले हामीले कम्प्लिट छ एकदम।
भनेको चाहिँ 6वटा बने, 5वटा पहिलेकै उसमा पहिलेकै थिए,
5वटा पहिल्यै थिए, 6वटा भन्दा नि अझ झन्डै झन्डै 7वटा बन्यो होला हाम्रो, एउटा पुरानो पनि थप बन्यो।
7वटा। प्रशासनिक भवन होइन, हाम्रो प्रशासनिक भवन छ।
प्रशासनिक भवनहरू वडाका नगरपालिकाको प्रशासनिक भवन पनि बनेर हामीले चाहिँ लगभग 2 वर्ष 3 वर्ष भइसक्यो त्यहाँबाट सेवा सुरु गरेको, 2 वर्ष भइसक्यो।
हजुर। कति तला कति रुमको छ मोटामोटी?
होइन, त्यो चाहिँ सामान्य छ भनौँ न, 2.5 तले छ, त्यसमा त्यही हो 14-15 कोठा छन्, धेरै छैन।
सामान्य छ। बाटोमा हामी कति काम गऱ्यौँ त्यो स्तर उन्नति अथवा कालो पत्रे अथवा चाहिँ ट्र्याक खन्ने मोटामोटी यस्तो चाहिँ?
अब नगरपालिकाबाट चाहिँ हामीले बजेट विनियोजन गरेर कालोपत्रे गर्ने सम्मको हामीसँग बजेट भएन, तर हामीले पहल गरेर पुरानै ठेक्काहरूलाई चाहिँ ठेकदारहरूलाई घचघच्याएर अथवा सम्बन्धित निकायलाई चाहिँ पूर्वाधारहरूलाई बढीभन्दा बढी त्यसलाई चाहिँ अलि भनेर भनसुन गरेर अथवा तिनलाई चाहिँ दबाब दिएर चाहिँ हामीले लगभग 20-25 किलोमिटर जति चाहिँ बाटो कालोपत्रे भएको अवस्था हो।
स्तर उन्नति कतिको गरियो?
स्तर उन्नति त अब प्रत्येक वर्ष हाम्रो कहीँ एउटा सडकमा चाहिँ थोरै जाली लगाउने काम, थोरै त्यसलाई चाहिँ सुधार गर्ने काम चाहिँ भइराखेको हुन्छ धेरै। त्यसमा त अब सडकहरूमा धेरै लगानी भएको छ हाम्रो। प्रत्येक वडामा हामीले सडक पुर्याएका छौँ। अब ठुल्ठुला गाउँहरूमा पनि सबै गाउँहरूमा सडक पुगेका छन्, एक दुईवटा दुई चारवटा गाउँ मात्र बाँकी छन्। अब धेरैजसो गाउँहरूमा सडक पुगेका छन् र
ट्र्याक खन्ने विषय चाहिँ कुनै अब छ कि चाहिँ छ कि अथवा त्यो चाहिँ पुरा भयो कि
ट्र्याक खन्ने काम चाहिँ पुरा भइसकेका छैन, अझै पनि केही गाउँहरू बाँकी छन्।
छैन? अनि पालिका मुकाम आसपासको बाटोको चाहिँ अवस्था र स्तर के छ?
पालिकाको वरिपरिको बाटो चाहिँ अब हाम्रो अलिकति पालिका मेन रोडभन्दा टाढा छ र त्यहाँ हाम्रो अस्थायी रूपले चाहिँ बाटो चाहिँ खोलिराखेको अवस्था छ। अहिले कच्ची सडक छ अनि त्यो कच्ची सडकलाई चाहिँ अब पक्की बनाउनका लागि हामीले चाहिँ पहल गर्दैछौँ र त्यसलाई चाहिँ अलि यो वर्षभित्र केही गर्न सकिन्छ कि भन्ने आशामा छौँ।
हजुर, अल वेदर सडक यति छ भन्ने मोटामोटी के छ कि जुनसुकै मौसममा पनि चाहिँ 12 महिना जान सक्ने, त्यो पक्की चाहिँ होइन?
ए होइन, त्यो 12 महिना जान सक्ने सडक धेरै हाम्रो 12 महिना जान्छ, 12 महिना सुचारू गरेको छ हामीले।
त्यस्तो चाहिँ जो पक्की चाहिँ छैन तर 12 महिना जान सक्ने धेरै जसो सडकको अवस्था त्यही।
त्यहाँ जेसिबीहरू हाम्रो स्ट्यान्ड बाई बसेको हुन्छ। धेरै खोला नदी भन्दा पारीका बाहेक हाम्रो जहाँ नदी बिचमा पुलहरू छ अथवा जहाँ चाहिँ आवत जावत गर्न सकिन्छ त्यो ठाउँमा चाहिँ हामीले धेरैजसो ठाउँमा चाहिँ सडकहरू सुचारू नै हुन्छ।
अनि शिक्षामा सामुदायिक विद्यालय भवन कति बनाइयो या कति कति कक्षा कोठाहरू थपियो मोटामोटी मात्रै?
हामीले चाहिँ भवन चाहिँ सबै गरेर चाहिँ यो 4 वर्षभित्रमा यो प्रदेशबाट अनि सङ्घको राष्ट्रपति शैक्षिक सुधार र नगरपालिका यो तिनै ठाउँबाट गरेर झन्डै झन्डै 40 देखि 50 को अराउन्डमा हाम्रो भवनहरू बन्यो होला, साना ठुला गरेर 40 देखि 50 क्रस पनि हुनसक्छ, त्यति भयो होला भवनहरू नै, त्यति भएको अवस्था छ।
शिक्षामा भयङ्कर कुरा हो। हजुर, कृषि पूर्वाधारमा अनि हाम्रो कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरूको चाहिँ स्ट्रक्चरहरू, निर्माणहरू, त्यसका लागि हामी के के काम गर्यौँ
भौतिक। हामीले सबभन्दा दुःखको कुरा भनेको कृषिमा चाहिँ काम गर्न सकिएको अवस्था छैन।
खासै?
यो भौतिक पूर्वाधारहरू, बाटोहरू बनाउँदा बनाउँदै हामी कृषितिर लगानी गर्न सकेनौँ। किन त भन्दाखेरि यो तपाईँको कृषि यहाँ एकचोटि चाहिँ हामीले गत आर्थिक वर्ष कृषि सङ्कलन केन्द्र स्थापना गर्ने भनेर चाहिँ लगभग कति 98 लाख रुपियाँ कृषि मन्त्रालयबाट गएको पनि थियो र त्यसलाई कार्यान्वयन गर्न सकेनौँ, किन हामीसँग जग्गा भएन। जग्गा चाहिँ उपयुक्त ठाउँमा चाहिँ जग्गा पाइएन भनौँ। दुई तिनचोटि हामीले चाहिँ त्यसलाई चाहिँ सूचना गऱ्यौँ। अब जग्गा किनेर चाहिँ बनाउने व्यवस्था छैन। जग्गा पनि धेरै महँगो हुन्छ, लाखौँ रुपियाँ पर्छ होइन, 20औँ 30औँ लाख 50औँ लाख पर्ने भयो, प्राप्तिमा चुनौती छ।
जग्गा प्राप्ति नै चुनौती छ, चुनौती छ।
अनि त्यसपछि अब यहाँबाट के भन्छ, जग्गा चाहिँ त्यत्तिकै दिने मान्छे खोज्नुहोस् होइन, जग्गा दान दिने मान्छे खोज्नुहोस् भन्ने हुन्छ।
त्यो त अब होइन,
त्यो पाइँदै पाइँदैन अनि सस्तोमा पनि जग्गा पाइँदैन। अनि त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अझ फेरि लोकेसन पनि मिल्नु पर्यो।
त्यो भनेको त देशकै अबको चाहिँ विकासको चुनौती यही नै होला, जग्गा प्राप्ति नै।
हो, एकदम धेरै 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 बजेटहरू चाहिँ तपाईँको हाम्रो खेल मैदानहरू अनि कृषि सङ्कलन केन्द्रहरू, यसरी चाहिँ कुनै भवनहरू, सरकारी भवनहरू, यी सबै चाहिँ तपाईँको जग्गा
जग्गाको मूल्य महँगो हुनु नै विकासको अवरोध हुन सक्छ।
नभएर यी चाहिँ के भएको छ त सबै बजेटहरू फ्रिज गएको अवस्था। यो देशभरिको समस्या हो, बुङ्गल नगरपालिकाको मात्र होइन।
अनि पर्यटकीय उत्थानका लागि पर्यटकीय चाहिँ धार्मिक अथवा प्राकृतिक होइन, मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिद मर्मत सम्भार, नयाँ निर्माण, त्यस्तो चाहिँ पर्यटकीय पूर्वाधारमा हामीले के गर्यौँ? रुट, ट्रेल।
पर्यटकीय पूर्वाधारमा हामीले एक दुईवटा चाहिँ पर्यटकीय बाटाहरू चाहिँ बनाउँदैछौँ एक दुई ठाउँ। अब त्यहाँ चाहिँ एउटा हामीले पुरमचुल्लीमा चाहिँ एउटा त्यो के भन्छ भक्तजनहरू बस्ने आवास गृह त्यो बनाएको छ अनि अलिकति मन्दिर बनाइयो। अनि त्यसपछि भनेको हामीले चाहिँ धेरै ठाउँमा बनाउन सकिएको छैन। अहिले प्रदेशबाट थोरै एउटा बड्डी ज्या पनि धार्मिक स्थलमा चाहिँ एउटा आवास गृह बनाउने भन्ने बजेट छ। अनि त्यसपछि चाहिँ त्योभन्दा बाहेकको हामीले सानातिना मन्दिरहरू, मठ मन्दिरहरू साना साना चाहिँ बनाउन भ्याइयो, तर ठुलो पर्यटकीय क्षेत्रको विकास गर्न चाहिँ हामीले सकेको अवस्था छैन। यो कस्तो भयो त भन्दाखेरि नगरपालिकाको बजेटले त्यहाँसम्म धान्नै नसकिने अवस्था भयो। साना साना कुरामै हामी सामान्य जनताका तत्कालका समस्याहरू समाधान गर्दै ठिक्क भएको छ। अनि त्यसपछि अब प्रदेश र सङ्घबाट चाहिँ हामीले त्यस्तो ठुलो बजेट लिन सकेनौँ, त्यसमा हामीले माग गर्न पनि सकेनौँ। किन त भन्दाखेरि हामीले कुनै भवनका लागि माग गर्ने, पहिला त नगरपालिकाको भवन, अनि त्यही तपाईँको स्वास्थ्यका भवनहरू, विद्यालयहरू, अनि खानेपानीहरू, यस्तै यस्तै कुराहरूको माग गर्दै बेसिक निड्सहरू जे छन् ती कुराहरू नै माग गर्दा गर्दै हाम्रो लगभग समय गएको अवस्था छ।
बुङ्गलका पर्यटकीय चाहिँ पहिचानहरू 1 2 3 4 मोटा।
पर्यटकीय पहिचान भनेको हाम्रो सबैभन्दा लोकलको चाहिँ खोल्लेक पर्यटकीय स्थल छ, जो चाहिँ हाम्रो त्यसलाई चाहिँ ऊ पनि भन्छौँ हामी मिनी खप्तड, खोल्लेक पर्यटकीय स्थललाई मिनी खप्तड पनि भन्छौँ हामी।
ए हजुर,
अनि त्यसपछि चाहिँ हाम्रो थानपाटन, अनि त्यसै गरेर हामीसँग चाहिँ पुरमचुल्ली अनि बड्डे ज्यावन पर्यटकीय स्थल होइन, यस्तै यस्तै धौलाढुङ्गा जस्ता ठाउँहरू चाहिँ अलिकति पर्यटकीय स्थलहरू छन्।
हजुर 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 हजुर
उस्तै पऱ्यो भने मलाई लाग्छ अन्तभन्दा त हाम्रो पर्यटकीय स्थल अझ नगरपालिकाकै छेउ अथवा नगरपालिका पनि हाम्रो ठ्याक्क दुईवटा नदीको बिचमा छ, त्रिवेणी धाम हो, एउटा धार्मिक स्थल पनि छ त्यहाँ, एकदम चर्चित अथवा एकदम महत्त्व बोकेको धार्मिक स्थल छ बाइसधारा। अनि त्यसको नजिक हाम्रो नगरपालिका छ, त्यो हाटकोट होइन, एकदम रमणीय ठाउँ छ, एकदम एट्र्याक्टिभ छ। त्यहाँ चाहिँ अहिले यो वर्ष चाहिँ ठ्याक्कै झुलङ्गे पुलका लागि पनि माग गरेका थियौँ, डिपिआर गत वर्ष भएको थियो, यो वर्ष चाहिँ ठ्याक्कै बजेट पनि व्यवस्थापन भएको छ। अर्को यो वर्ष नै मलाई लाग्छ यो के अरे ठेक्का हुन्छ र काम पनि सुरु हुन्छ। 2 वर्षभित्रमा त्यो बन्यो भने त्यो पनि एउटा खालको पर्यटकीय स्थल जस्तै बन्ने खालको हाम्रो ठाउँ छ त्यो।
अनि कृषिमा चाहिँ हाम्रो चाहिँ पहिचान, हाम्रो चाहिँ तरकारीमा कुनै एक दुईवटा फलफुलमा अथवा अन्नबाली, पशुपालन, पशुजन्यमा त्यस्तो चाहिँ के छ? जडीबुटी त्यस्तो हाम्रो।
होइन, हाम्रो कृषि क्षेत्रमा काम भएको छ। कृषि क्षेत्रमा कस्तो भने हामीसँग नाफा प्रोजेक्ट भन्ने छ, त्यसले लगभग 22-23वटा बगैँचाहरू बनाएको छ, जस्तै सुन्तला बगैँचा, अनि त्यसपछि तपाईँको हाम्रो त्यो ओखर बगैँचा, विभिन्न बगैँचाहरू बनाएको अवस्था छ।
हजुर।
नाफा प्रोजेक्ट लागू भएको छ। अनि त्यसपछि फेरि अर्को एउटा प्रोजेक्ट जाँदैछ त्यहाँ हाम्रो स्याउको बगैँचा अनि विभिन्न बगैँचाहरू बन्दैछन्।
हजुर।
कृषिमा फलफुलका लागि राम्रो काम गरेका छौँ हामीले, फलफुलका लागि राम्रो काम गरिराखेको अवस्था छ।
ए हजुर।
अनि त्यसपछि तरकारी खेतीहरू हाम्रो लगभग इन्डिपेन्डेन्ट हुने अवस्था छ।
हजुर। हजुर।
अरू भनौँ न,
अनि हाम्रा पकेट क्षेत्रहरू कुनै यो यो वडा यो योका लागि भनेर केही पकेट क्षेत्रहरू, प्राइम पकेट क्षेत्र यो भनेर
होइन, हामीले यो वडामा चाहिँ अब जस्तै वडा नम्बर 5 मा फलफुल पकेट क्षेत्र, 7 मा सुन्तला पकेट क्षेत्र, 1 को यो एरियामा, 2 को यो एरियामा यो पकेट क्षेत्र भनेर चाहिँ हामीले गरेका छौँ र धेरैहरू काम पनि भइरहेको छ।
गरेका छौँ।
यसमा कृषि ज्ञान केन्द्रले पनि धेरै सहयोग गरेको छ। अनि त्यसपछि चाहिँ हामीले आफूले पनि त्यसमा चाहिँ थोरै लगानी गरेर अलिकति काम भएको अवस्था छ।
हजुर। अनि शिक्षामा यहाँले अभ्यास गरेको चाहिँ फरक शैली, फरक धार चाहिँ हाम्रो बुङ्गलको अलग्गै चाहिँ गरिरहेको कुरा चाहिँ के हो?
शिक्षामा हाम्रो शिक्षा एकदम ब्याकवर्ड भनौँ न, धेरै धेरै पछाडि छ। त्यस कारणले त्यहाँ चाहिँ पहिला हामीले अङ्ग्रेजी माध्यम पनि सुरु गऱ्यौँ केही विद्यालयहरूमा। अनि त्यसपछि चाहिँ हामीले अब शिक्षक र विद्यार्थीहरूको ठ्याक्क सङ्ख्या नमिलेको, एसटिआर रेसियो जो छ त्यो नमिलेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा त हामीले चाहिँ यो दरबन्दी मिलान गर्नुपर्ने अवस्था थियो, त्यो दरबन्दी मिलान गरियो। र त्यसपछि विद्यालयहरूमा कतिपयमा विद्यार्थी सङ्ख्या थोरै भएको, शिक्षक सङ्ख्या अलि बढी भएको, त्यहाँबाट चाहिँ हामीले तिनलाई चाहिँ मर्ज गर्ने काम पनि गरियो, साइज डाउन पनि गरियो।
मर्जर।
5सम्म विद्यालयलाई 3सम्म झारियो, 3को लागि मर्ज गरियो, कुनै 5को लागि मर्ज गरियो, 8को लागि 5मा झारियो। यस्ता कामहरू चाहिँ हामीले गऱ्यौँ।
आन्तरिक स्रोतबाट थेग्नु परेको जनशक्ति कति छ शिक्षामा?
शिक्षामा त हामीले आन्तरिक स्रोतबाट योभन्दा पहिला धेरै नै लगानी गरेको हो हामीले, लगभग करोडकै अराउन्डमा जाने हो। तर अहिले चाहिँ हामीले अहिले घटाएका छौँ।
कतिजना जति चाहिँ आन्तरिक स्रोतबाट राख्नु पर्यो?
अहिले आन्तरिक स्रोतबाट ठ्याक्कै यो वर्ष चाहिँ हामीले चाहिँ शिक्षकहरू अब यो के भन्छ निजी स्रोतका शिक्षकहरू चाहिँ सबै एभोइडै गरेका छौँ होइन।
ए हजुर।
अनि यसमा चाहिँ हामीले चाहिँ अब बाल कक्षा शिक्षकहरू अनि तपाईँको चाहिँ इसिडी अनि कक्षा 6 देखि 8सम्मका आबीहरूमा कतिपय शिक्षकहरू पुगेका छैनन्, त्यहाँ 8-10वटा शिक्षकहरू त्यहाँ।
इसिडी।
अनि त्यसपछि माविमा कुनै स्पेसल सब्जेक्ट पढाउने शिक्षकहरू नभएको, जस्तै साइन्स पढाउने नभएको, म्याथ पढाउने नभएको, कुनै विद्यालयमा अङ्ग्रेजी पढाउने नभएको माविसम्मको, त्यसमा चाहिँ थोरै हामीले चाहिँ 5-6वटा शिक्षकहरूका लागि त्यहाँ व्यवस्था गरेका छौँ। र त्यसपछि चाहिँ कक्षा 11 र 12 सञ्चालन गरेका छौँ, 4-5वटा विद्यालयहरू, 5वटा विद्यालयहरू। ती 5वटा विद्यालयहरूमा चाहिँ हामीले अनुदान शिक्षक अथवा त्यो 11-12 सञ्चालनका लागि अनुदान भनेर दिएको छ, त्यहाँबाट शिक्षक व्यवस्थापन गरिएको छ। अनि यसरी चाहिँ हामीले कतिपय 11-12 पनि सञ्चालन गरेका छौँ, कतिपय चाहिँ तपाईँको यो इसिडीदेखि लगायतका गर्दाखेरि धेरै छैन। यसमा हाम्रो आन्तरिक स्रोतको लगभग 50-60 लाखभित्र।
भनेको स्वास्थ्य त भर्खर अस्पताल अब सुरु हुन्छ, स्वास्थ्यमा पनि त्यस्तो चाहिँ आन्तरिक स्रोतबाट थेग्न परेको जनशक्ति छैन? छ।
स्वास्थ्यमा त धेरै छ नि हाम्रो आन्तरिक स्रोतबाट।
कतिजना जति छ?
स्वास्थ्यमा त तपाईँको यो कस्तो छ त भन्दाखेरि हामीसँग स्वास्थ्य केन्द्र एकातिर छ, जनसङ्ख्या अर्कातिर छ। पुराना गाविसहरूका हिसाबले सेन्टर भएर राखेको हो।
यो भनेको ह्युमन क्लस्टर एकातिर छ।
अनि त्यसो भए हुनाले ती जो हाम्रो के अरे यो स्वास्थ्य केन्द्रहरू छन् अहिलेका र पहिलाका स्वास्थ्य चौकीहरू, त्यो अहिले साइडतिर परेको छ, जनसङ्ख्या अर्कोतिर परेको छ वडाका लागि। अनि त्यहाँ चाहिँ हामीले चाहिँ आधारभूत स्वास्थ्य इकाइहरू चाहिँ बनाउनु पर्ने अवस्था छ, बर्थिङ सेन्टरहरू हो, त्यसमा गरेर हाम्रो 5-7वटा त्यो थपिएका छन्। अनि त्यस कारणले गर्दाखेरि पहिला स्वास्थ्यमा त जनसङ्ख्या के अरे जनशक्ति थोरै नै छ हामीसँग, किन त भन्दाखेरि 5वटा मात्र स्वास्थ्य चौकीहरू छन्, 5वटा स्वास्थ्य चौकीमा 25 जना मात्र त्यहाँ दरबन्दी, 25-26 जनाको दरबन्दी हो, बाँकी चाहिँ त सबै अहिले चाहिँ थप हुन्। अनि दरबन्दी बिना नै हामीले काम गर्नु परेको अवस्था छ।
अनि
15-16वटा जति हाम्रा स्वास्थ्यका संस्थाहरू छन् अहिले, 16वटा।
स्वास्थ्यमा फरक अभ्यास अथवा फरक शैली फरक धार चाहिँ के हो स्वास्थ्यमा गरेको? अनि यहाँले त्यो होइन शिविरहरू पनि चाहिँ कति शिविरहरू चाहिँ चलाउनु पर्यो, चलाइयो, के के क्याटेगोरीमा चलाइयो, त्यस्तो केही छ?
हामीले चाहिँ शिविरहरू जस्तै आँखा शिविर प्रत्येक वर्ष राखेका छौँ, गाइनोलोजिस्ट ल्याएर चाहिँ गाइनो सम्बन्धीको शिविरहरू राखेका छौँ। अनि त्यसपछि वृद्धहरूलाई चाहिँ तपाईँको विभिन्न चेकअप, हेल्थ चेकअपको शिविरहरू प्रत्येक वर्ष हामीले राखेकै छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ एमबिबिएस डाक्टर राखेर नगरपालिकाबाट एमबिबिएस डाक्टरद्वारा चाहिँ इमर्जेन्सी 24 घन्टा इमर्जेन्सी सेवा पनि हामीले नगरपालिकाबाट दिएका छौँ। अनि स्वास्थ्यमा हामीले धेरै सेवाहरू दिएका छौँ। अर्को हामीसँग 3वटा एम्बुलेन्स छन्, त्यो 3वटा एम्बुलेन्स चाहिँ फ्री होइन, जनताहरूलाई चाहिँ एकदम तेल हाल्ने, त्यो आवश्यक परेका बेला, अप्ठ्यारो अवर परेका बेला उहाँहरूले चाहिँ धनगढी, नेपालगञ्ज अथवा चैनपुर जुनसुकै ठाउँ पनि चाहिँ उहाँहरूले बुक गरेर लैजान सक्नुहुन्छ।
अब कार्यक्रमको अन्त्यतिर यो खानेपानीको परियोजनाहरू सञ्चालित सकिएका अथवा चाहिँ खानेपानीको चाहिँ आपूर्तिको अवस्था चाहिँ के छ?
खानेपानी हाम्रो सबै बस्तीहरूमा खानेपानी ठिकै अवस्था छ, तर कुनै कुनै ठाउँमा के भइरहेछ भने त्यो पाइपहरू टुट्ने, पहिरो जाने, त्यो कारणले गर्दाखेरि चाहिँ खानेपानी सर्टेज भएको, भत्किराखेको अवस्था छ। त्यसमा खानेपानीमा सबैभन्दा समस्या देखा परिएको छ र यसलाई व्यवस्थित गर्नका लागि अझै अब तपाईँको त्यो के भन्छ यो विपदसँग त सकिँदैन, अनि त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ समस्या प्रत्येक वर्ष कुनै न कुनै गाउँको समस्या देखा परेकै अवस्था हुन्छ।
अब अघिल्ला वर्षहरू सञ्चालन भइरहेको यो पालि चाहिँ सम्पन्न हुने परियोजनाहरू कुन कुन छन्?
धेरै छन् नि त्यस्ता परियोजनाहरू।
केहीको नाम?
प्रदेशबाटै तपाईँको 6-7वटा, यो 7-8वटा भन्दा बढी परियोजनाहरू प्रदेशबाटै हुन्छन्। अनि त्यसपछि नगरपालिकाबाट पनि हामीले चाहिँ कतिपय गाउँमा चाहिँ थोरै बजेट व्यवस्थापना गरेको, अलिकति इन्टेक बनाएर अनि गाउँसम्म ल्याएको, बाँकी धारा बनाउनु पर्ने ठाउँहरू छन्।
यसपालि यो वर्ष सकिने।
त्यस्ता यो वर्ष सकिने खालका परियोजनाहरू छन्। एक दुईवटा, एउटा प्रदेशबाट विशेषको र अर्को चाहिँ सङ्घबाटको विशेषको 80 लाखको हाम्रो खिरातडी नमुना गाउँ भनेर, नमुना खानेपानी भनेर चाहिँ आएको अवस्था छ।
अन्तिममा जाँदा जाँदै अब कतिपय कुराहरू रिसोर्सको कन्स्टेन्टले चाहेर पनि गर्न सकिन्न, यस्तो गर्छु भने पनि कुरा होइन, अब विभिन्न फ्याक्टरहरूले गर्न नसकिने हुन्छ। तर त्यसका बावजुद पनि यो वर्ष कुनै एक दुईवटा गरी नै छाड्ने या त्यसलाई चाहिँ सुरुवात गरेर भए पनि छाड्ने त्यस्तो केही परियोजनाहरू छ?
गर्नै पर्ने परियोजनाहरू एक दुईवटा गाउँको बाटो छन् गर्नै पर्ने, एक दुईवटा विद्यालयहरूका भवनहरू गर्नै पर्ने अवस्थाका छन् होइन। अनि त्यसपछि हामीले सबैभन्दा खोला नाला भएको ठाउँ हो पुलहरू छन्। पुलहरू हाम्रो लगभग 3-4वटा पुलहरू त ठ्याक्क भइसक्यो र अब चाहिँ फेरि 3-4वटा पुलहरू आवश्यकता छ हामीलाई, पक्की पुल, मोटरेबल पुल हैन।
सकाउन सकिन्छ सकिन्न थाहा छैन, तर कम्तीमा सुरुवात गरेर जाने
सुरुवात गरेर
परियोजनाहरू के के छन्?
सुरुवात गरेर जाने परियोजनाहरू पुलहरू छन्, पुलहरू ठेक्का हुन लागेका छन्, कतिपय बजेट विनियोजन हुँदैछन्। अब झुलङ्गे पुल छन् ठुल्ठुला एक दुईटा, अनि त्यसपछि नगरपालिकाको भवन हाम्रो यसपालि ठेक्का भइसकेको छ, त्यो सुरु गरेरै अब जाने होला, कम्प्लिट हुँदैन।
यहाँलाई शुभकामना छ।
त्यस कारणले गर्दाखेरि केही सडकहरू, केही भवनहरू, केही पुलहरू यिनीहरू चाहिँ हामी सुरु गरेरै जान्छौँ। केही चाहिँ बाटाहरू चाहिँ पिच गर्नुपर्ने छन्।
यहाँलाई शुभकामना छ। यहाँलाई मैले अन्तिममा मैले नसोधेको सवाल, तर यहाँले भन्न खोजेको केही सवाल छ भने कसैलाई केही भनिदिने, पब्लिकलाई, सरकारलाई, यहाँको नगरवासीलाई केही छ भने कति भनिदिनु।
होइन, अब नगरवासीलाई मैले भनिराखेको हुन्छु, विकास भन्ने कुरा यो अटोमेटिक हुने चिज हो, हुन्छ नै होइन, एक न एक दिन हुन्छ, हामी गर्दै जानुपर्छ। सबैभन्दा ठुलो नगरपालिकामा सुशासन आउनु हो। यसका लागि नगरपालिकाले एकदम लागि परेको छ, केही धेरै परिवर्तन पनि भएको छ र हामीले चाहिँ सबैले अब यो विशेष गरेर अहिले चाहिँ बर्खायाममा चाहिँ हाम्रो जस्तो ठाउँमा चाहिँ विपद, बाढी, पहिरो आइराखेको हुन्छ। यसमा चाहिँ सबैले चाहिँ संयम हुनका लागि मैले हार्दिक अनुरोध गर्दछु भन्ने भन्न चाहन्छु।
यहाँले एकदम चाहिँ एउटा आफ्नो कार्यकालको चाहिँ समयको राम्रो एउटा प्रस्तुति पाइयो। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सङ्कल्पले सिङ्गो पालिकावासीहरूमा अर्थ राखोस् र हाम्रो निमन्त्रणमा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बझाङको बुङ्गल नगरपालिकाका नगर प्रमुख जय धामी। उहाँसँगको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।